Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू यतिखेर टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। सधैँको हप्ता झैँ आज पनि म नियमित प्रस्तुता सुवास खनाल कार्यक्रम सिर्जनाका सुसेली लिएर उपस्थित भइसकेको छु। विशेष गरी मकवानपुरको साहित्यिक वातावरणसँग सम्बन्धित विषयवस्तु, त्यस्तै यहाँका सर्जकहरूसँग कुराकानी, साथमा साहित्यिक भलाकुसारी र मकवानपुरको भावभूमिमा आइपुग्नुभएका साहित्यिक सर्जकहरूसँगको कुराकानी हामीले यो कार्यक्रममा राख्ने गरेका छौँ। सधैँको हप्ता झैँ आजको हप्ता पनि म एकजना साहित्यिक सर्जकसँग उपस्थित भइसकेको छु। विशेष गरी मकवानपुरमा काव्यिक परिचयका साथ उहाँ अगाडि हुनुहुन्छ। उहाँ कवितामा सचेत ढङ्गले कलम चलाउनुहुन्छ र मकवानपुरका अग्रज साहित्यिक व्यक्तित्वहरू मध्ये हुनुहुन्छ। साहित्य सङ्घ मकवानपुरका सल्लाहकार पनि हुनुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ कवि साम्ब ढकाल। कवितामा विशेष दखल राख्नुहुने, साथमा कवितालाई जीवनको पर्याय जस्तै मानेर अगाडि बढिराख्नुभएका कवि व्यक्तित्व साम्ब ढकालसँग आज म कुराकानी गर्नेछु। यतिखेर म उहाँसँग जोडिन चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुभाष।
म सरसँग सुरुमै विशेष गरी लेखनका त विविध आयामहरू छन्, यहाँ कवितालाई समातेर अगाडि बढिराख्नु भएको छ र काव्यिक क्षेत्रमा नै आफूलाई परिचित र पहिचान स्थापित गरिसक्नु भएको छ। विशेष गरी कवितामा नै लाग्नुको पछाडि अरू साहित्यका अन्य पाटाहरू छन् नि, ती सबलाई ती क्षेत्रमा पनि हुनुहुन्छ, तर तुलनात्मक रूपमा कविता विधालाई नै बढी अगालेर अगाडि बढ्नुका त्यस्ता केही कारण छन्?
विधागत रूपमा भनौँ। अब सुभाषले सुरुमै अब मेरो बारेमा केही विशेषणहरू जोडिसकेको अवस्थालाई ख्याल गर्दा मलाई के भन्न मन लागेको छ भने, मैले जब साहित्यमा अथवा साहित्यमा लाग्ने चेत जब म भित्र फुर्यो तबदेखि नै मलाई आकर्षण चाहिँ मलाई कविताले गराएको थियो। र त्यसका अलावा मैले कथा पनि लेखेँ, गजल पनि लेखेँ, लघुकथा पनि लेखिरहेको छु। अब नजानिदो पाराले मैले नाटक पनि लेखेँ। तर मैले आफूलाई अथवा मैले जीवनलाई अथवा मैले कवितालाई मैले भन्दाखेरि चाहिँ कवितामा अलिकति बढी सजिलो अथवा आफूले भन्न आफूलाई लागेको कुरा अथवा आफूले कवितामा भनौँ भनौँ जस्तो अथवा लेखौँ लेखौँ जस्तो लाग्ने कुरा चाहिँ कवितामा बढी सक्छु कि जस्तो आफूमा अलिकति आत्मविश्वास जागेर म चाहिँ अलिक बेसी कवितातिर लागेको छु। मानौँ मेरो अब सङ्ग्रहकै हिसाबले पनि 56-57मा एउटा निस्क्यो र
मान्छेहरू अजङको यात्रामा कविता सङ्ग्रह।
अजङको यात्रामा, र अर्को तमसोत्सव भनेर 66मा निस्क्यो।
हजुर,
दुईवटा कविता सङ्ग्रहै निक्लेको हो मेरो।
भन्नुको मतलब कवितामा बढी एक्सप्रेसिभ हुनुभयो, त्यस कारणले कविता सेक्टरमा।
म जीवनलाई अथवा म आफूलाई पनि अथवा मलाई अभिव्यक्ति गर्ने कुरा चाहिँ मलाई मेरो अरू विधाभन्दा मलाई कविता सजिलो लागेर चाहिँ म कवितातिर लागेको हो।
तपाईँले त्यसो भन्दै गर्दा कवितामा चुनौती छ, कवि बन्नुमा चुनौती छ भनिन्छ पनि क्या, कविता चाहिँ सबैभन्दा बढी लेखिने तर सबभन्दा कम पढिने विधा हो भनेर। फेरि यही जोखिमको क्षेत्रमा अगाडि बढ्नु चाहिँ यहाँको त्यो जोखिमलाई मोल्नको लागि नै, या तपाईँले भन्न त भनिसक्नुभयो एक्सप्रेसिभ बढी त्यसमा भएँ होइन, मुख्य चाहिँ यो जोखिम भनेर त मानिराखेका छन् नि त, प्रतिक्रिया दिनेहरूले, अब टिप्पणी गर्नेहरूले त्यसरी भनिराखेका छन्। कवितामै रुचिकरका साथ अगाडि बढिराख्नुको पछाडि अरू त्यस्ता केही कारण छैनन्?
त्यस्तो कारण छैन सुभाषलाई मैले अघि पनि भने। अब भनौँ कविता लेख्नुपर्छ भनेर जब ममा मभित्र जुन एउटा कवितात्मक चेत जब जाग्यो होइन, त्यतिखेर त अब त्यो एउटा म फ्लोरमा अथवा एउटा भनौँ न भर्खर भर्खर अब एउटा गाउँको मान्छे सहरमा छिर्दाखेरिको कुन स्थिति हुन्छ, कविताभित्र सुरुमा सुरुमा छिर्दाखेरि त मेरो पनि स्थिति त्यही थियो होइन। त्यसपछि भनेको त अब चुनौती भनौँ, जोखिम भनौँ, यी कुराहरू चाहिँ लेखसँगै अथवा लेखनीसँगै आएको चाहिँ साह्रै मजा लाग्छ सुभाष मलाई। किनभने यसमा अलिकति त्यो भयो भने अब अहिले यतिखेर जतिखेर अब हामी कुरा गरौँ न, हामीले कविताकै कुरा गर्दाखेरि अब हामीलाई गोपाल प्रसाद रिमालबाट चाहिँ हामीले हाम्रो गद्य कविताको हामी प्रणेतै भनौँ उहाँलाई, उहाँदेखि सुरु गर्दाखेरि उहाँहरूको पालामा देवकोटा, त्यसपछि गएर भूपी शेरचनहरू, त्यसपछि उहाँ लगायतका पछि पछि अब मोहन कोइरालाहरू, त्यसपछि दिनेश अधिकारीहरू, अब यतिखेर हाम्रो पुस्ताका श्रवणहरू, विप्लवहरू अथवा मनु मन्जिलहरू, श्यामलहरू, विमल निभाहरू जब यहाँहरू उहाँहरू आइपुग्नु भएको छ, लाग्छ गोपाल प्रसाद रिमालको पालामा अथवा देवकोटाको पालामा अथवा लेखनाथ पौडेलकै पालामा अथवा मैले नाम छुटाएँ हाम्रा अब अहिले कृष्णकाय वयोवृद्ध उमेरतिर लाग्नुभएको छ माधव घिमिरे, उहाँको नाम आदर साथ लिनुपर्छ।
माधव घिमिरे हो।
उहाँहरूले भोगेको चुनौती, उहाँहरूले भोगेको जोखिम उहाँहरूको पालामा थियो होला, त्यो पनि उहाँहरूले भोग्नुभयो। अब हाम्रो पालामा पनि त्यो जोखिम पनि छ, त्यो चुनौती पनि छ, त्यो चुनौती जोखिम स्वीकार्दै मजा हुन्छ सुभाष। किनभने त्यो त्यहाँ कस्तो हुन्छ भने यी धेरैका बिचमा हामीलाई लेख्नु पनि, किनभने चुनौतीको बिचमा जोखिमको बिचमा लेख्नु पनि आफूले त्यो चुनौतीको सामनै गर्दाखेरि अरू छुट्टै मजा आउने, कुराहरू पनि बढी खोज्नुपर्ने, अध्ययन बढी गर्नुपर्ने, साधनै बढी गर्नुपर्ने, कविता छुट्टै निकाल्नुपर्ने अथवा कविताको भिडमा छुट्टै देखिनुपर्ने, यी सबै यावत कुरालाई चाहिँ अब त्यो चुनौती र जोखिम भएकै मजा हुन्छ सुभाष।
तपाईँले एउटा गजबको कुरा पनि गर्नुभयो, जहाँ चुनौती छ त्यहाँ नै मजा हुन्छ। यो साधनामा विश्वास गर्ने, अलिक कवितालाई संवेदनशील ढङ्गले हेर्ने, जीवनलाई अलिक संवेदनशील ढङ्गले हेर्नेहरूलाई यो जोखिम मन परेको होला सायद। कविता बाहेक अन्य विधाहरू पनि छन्। पछिल्लो समय कवितामा चाहिँ विभिन्न खालका पक्षहरू आइराखेको देखिन्छ। कतिपय पहिचानको चेतका कुराहरू छन्, कतिपय अलिक ग्ल्यामर टाइपका कविता लेख्ने जमात पनि बढ्दो छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब कविताको हिसाबले अथवा एउटा कविताको म अब अघि सुभाषले भनिसकेका कुराहरू पनि स्वीकार्दै भनौँ, म चाहिँ कविताको अब एउटा तल्लो स्तरको एउटा मतलब सिक्दै गरेको विद्यार्थीको रूपमा आफूलाई लिइरहेको छु है। किनभने म कवितालाई त्यस्तो व्यक्तित्व आफूले बनाइसकेको छैन जस्तो लाग्छ, अथवा कविता मैले त्यसरी लेखिसकेको छैन जस्तो लाग्छ है। समय त अब कविता मैले लेखेको समय त धेरै गुज्रिसक्यो, तैपनि आफूलाई त्यो अझै लेख्नुपर्ने कविता बाँकी, अझै पढ्नुपर्ने कविताहरू बाँकी, अझै लेखिनै सकेको छैन जस्तो चाहिँ लागिरहन्छ। तर यी सबै कुराका बावजुद पनि यो अहिले सुभाषले भनेका जस्तै कुराहरू, पहिचानका कुरा, नस्लचेतका कुरा, अनि अब अहिले त अब यतिखेर त अब अलिकति यो समावेशीका कुरा पनि आइरहेछ, सीमान्तकृतका कुराहरू पनि आइरहेछ। तर जे नै भए पनि कविता अथवा समाज ती सबै कुराले मतलब ती सबै जुन जुन कुरा हामीले गऱ्यौँ ती सबैले समाज बोकेको छ अथवा एउटा कविताको चेत बोकेको छ भने त्यसलाई त स्वागतै गर्नुपर्छ। र एउटा अर्को कुरो चाहिँ के भने अलिकति अब यसलाई अब यो नराम्रो पक्ष भनौँ के भनौँ, अलिकति अलि हल्ला चाहिँ कविताभन्दा अलि हल्ला चाहिँ बढी भएको हो कि
भनेपछि
त्यस्तो लाग्छ मलाई चाहिँ,
कविताको ओजले कविलाई चिनाइदियो भने त्यो राम्रो हुन्थ्यो।
त्यो राम्रो हो।
वास्तवमा यो हल्लाले चिनिएका कविहरू थोरै समय टिक्लान्, पछि फेरि बिलाएर जान्छन्।
त्यो पानीको फोका जस्तै हो त्यो।
ती कुरा रहे। कवितामाथि कुरा गर्दै गर्दा पछिल्लो समय भर्खर मात्रै पनि भने मैले अलि पहिचानका कुराहरू गर्दै गर्ने कविहरू पनि देखिन्छन्। त्यस्तै कवितामा ग्ल्यामर टाइपका कुराहरू बढी लिएर आउने कविहरू पनि छन्। साथसाथमा एकजना कवि, यो समयका राम्रा कवि मनु मन्जिलले यहाँकै बारेमा एउटा टिप्पणी गरिरहेको मैले सुनेको छु। आजभोलि साहित्यमा ग्रुपिजम छ, साहित्यमा चाहिँ आफ्नो लाइनका मान्छेहरू क्लियर गर्ने, त्यसपछि अनि तिनीहरूको पछि लागेर कहीँ पुग्न दौडमा सामेल हुने टाइपको कुरा छ। तर साम्ब ढकाल त्यस्ता कुराहरूलाई पछ्याउँदैनन्, उनी एक्लो छन्, तर उनी चिनिराखेका छन्। यी कुराहरू साँचा हुन्।
अब त्यो सुवासले अब कुन आधारमा भनेको अब सुवासलाई थाहा होला होइन। मैले पनि अब नजानिदो किसिमले आधिकारिक होइन, कता कति मैले पनि अब त्यस्तो सुन्नमा आएको छ अलि टाढाबाट, त्यो मतलब कानमा ठ्याक्कै नआएर टाढाबाट त्यो अलिकति अस्पष्ट रूपले, नाम चाहिँ मेरै भनिएको तर अलि अस्पष्ट रूपले भनेको चाहिँ मैले सुनेको छु। तर कुरा चाहिँ के हो भने अब त्यो भिडको पछाडि अथवा ग्रुपिजमको पछाडि अथवा गुटको पछाडि त अब जो कोही पनि लाग्दा राम्रो होइन। अब लाग्नेहरू चाहिँ अब सम्भवतः साहित्यकै लागि, कविताकै लागि लागिदिनु भएको भए चाहिँ एकदमै बेस छ, त्यो गर्नु पनि पर्छ है। त्यसलाई ग्रुपिजमको रूपमा नलिएर कि साहित्यिक उत्थानको लागि अथवा कविताकै बढोत्तरीको लागि अथवा कविता बनाउनको लागि अथवा नयाँ कविता निकाल्नको लागि त्यसरी उहाँहरू लाग्नु भएको छ भने त्यो खराब कुरा होइन। तर अब मेरो सवाल म एक्लो छु भन्ने कुरामा कुन कुरामा अब त्यो भनिएको होला भने म चाहिँ अब अलिकति यो अलि बेसी यो अलि हल्ला हुन्छ नि, अलि बेसी अब यो अलिकति नभएको पनि देखाउँ अथवा अलि कमसल पनि अलि ठुलो स्वरले कराएर त्यसलाई राम्रो पारौँ भन्ने कुरातिर चाहिँ अलि विश्वास पहिल्यैदेखि त्यो कुरामा विश्वास मलाई अलि लागेन, त्यो भएर त्यो हुनसक्छ। तर म एक्लो छु जस्तो चाहिँ अब सुभाषै अब सुभाषहरूको समूह कसरी अब मकवानपुरमा यसरी भनौँ न, मकवानपुरले झन्डै झन्डै एउटा थुप्रै कविहरूको एउटा जमात, म भिड नभनौँ, त्यो जमात कविता लेख्नेहरूको सुभाषकै ग्याङको जमातहरू निक्लिसकेको छ। अब यसलाई के भन्ने, यो समूहसँगै छु म, अब मभन्दा मसँगैकाहरूसँग पनि म छु। अब जुन एक्लोको कुरा चाहिँ अब सम्भवतः त्यो कुनै पनि भिड हल्लाको विश्वास चाहिँ अलिक कम आफूलाई लाग्ने मेरो कमजोरी हुनसक्छ, त्यसो हिसाबले चाहिँ हुनसक्छ, नत्र म अब कविताकै बिचमा छु म।
तपाईँसँग यही विषयमा मैले अगाडि पनि कुरा गरेको थिएँ कहीँ अनौपचारिक सिलसिलामा, र त्यसमा भन्दै हुनुहुन्थ्यो म भिडहरूको पछाडि वा कसैको पछाडि चाहिँ दौडिने होइन, अब मानवता प्रेम नै मेरो यो समूह भने पनि जे भने पनि हो, र कसैले मानवता प्रेम समाएर अगाडि बढिराखेको छ भने सम्भवतः म पनि त्यही भिडमा हुनेछु।
एकदमै ठिक। मैले भने भन्दा पनि सुभाषले बढी भनेको हो है। त्यो मेरो कुरा त्यही हो, किनभने मेरो कविताले बोकेको कुरा पनि म अब मेरो अब भनौँ न अहिले थुप्रै वादहरू हामी कहाँ छिरेको छ नि त होइन। अब अहिले चाहिँ झन् भर्चुअल वर्ल्ड आइसक्यो होइन, त्यसपछि गएर अब हामी कहाँ अब उतातिर पश्चिममा अब त्यो काम लागेर नलागेर पनि हामी कहाँ बाध्यात्मक स्थितिले छिरेका वाद हुन् अथवा यहीँ हुर्केका वाद हुन् अथवा यहाँ कविताका लागि अथवा साहित्यका लागि त्यो एकदम त्यो अनावश्यक चर्चा बटुल्नको लागि चलाइएको हल्ला होस् अथवा राम्रै कुराको वाद होस्, ती कुराहरूलाई चाहिँ अब राम्रै लागेको छ अथवा तीमा मानवताको चेत अथवा मानवतावादी, अब सिधै यो भनौँ एकै स्वरमा मानवतावादी। मैले लेख्ने कविता पनि अथवा मेरो कविताले दिने सन्देश पनि मानवतावादी नै हो।
आदरणीय दर्शकवृन्द, तपाईँहरूसँग आज टिम टेलिभिजनको पर्दामा म छु र मसँग आज मकवानपुरका एक सचेत तथा अग्रज कवि साम्ब ढकाल हुनुहुन्छ। उहाँ कवितामा अरूभन्दा फरक ढङ्गले, अलिक संवेदनशील ढङ्गले कवितालाई हेर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ र कवितालाई कविता जस्तो बनाम, जीवनलाई जीवन जस्तो बनाम, हल्लाहरूको पछाडि नलागौँ वा यी हल्लाहरूले हामीलाई कहीँ पुर्याउँदैनन्। उहाँको यही स्वर यतिखेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो, साथमा उहाँ जहिले पनि त्यही कुरामा लागिराख्नुहुन्छ। हामी फर्स्ट ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला टिम टेलिभिजन।